नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 52, हनुमानको हातबाट धूम्राक्षको वध। युद्ध गर्न उत्सुक भइराखेका बानरहरू महापराक्रमी धूम्राक्ष राक्षसलाई लङ्का बाहिर निस्केको देख्दा प्रसन्न चित्तले सिंहनाद गर्न लागे। अब यी बानर र राक्षसहरूको बीचमा घनघोर युद्ध हुन थाल्यो। बानरहरू ठूला ठूला रुख उजाएर र राक्षसहरू शूल मुद्गर प्रहार गरेर परस्परमा काटमार गर्न थाले। राक्षसहरूले बानरहरूलाई चारैतिरबाट मार्न लागे र बानरहरूले पनि रुखै रुखको प्रहार गरेर राक्षसहरूलाई मार्दै भुइँमा सुताइदिए। राक्षसहरू पनि रिसले चुर हुँदै तीखा तीखा बाणको वर्षा गर्न लागेर कङ्कपत्रले युक्त भएका सोझो जाने भयङ्कर बाण प्रहार गरेर बानरहरूलाई छेड्न लागे। डरलाग्दो गदा, पट्टिस, काँडा भएको मुद्गर, ठूला ठूला घुइँत्रो, त्रिशूल आदि गरिएका अस्त्र शस्त्र चलाएर क्रोधले गर्दा उत्साहित भइराखेका राक्षसहरू बानरहरूलाई मार्न लागेर निर्भय भएर अचम्म लाग्ने किसिमका पराक्रम देखाउन लागे। बानर सेनापतिहरूले पनि आफ्नो शरीरलाई धमाधम बाण र शूलले छेड्न लागेको देखेपछि ठूला ठूला रुख र पत्थर उजाएर उनीहरूतिर दुगुर्न लागे। अब त यी महापराक्रमी बानरहरू चारैतिरबाट सिंहनाद गर्दै वीर राक्षसहरूको संहार पार्न र बीचबीचमा आफ्नो नाम पनि सुनाउन लागे। यस समयमा नाना प्रकारका ढुङ्गा र हाँगा सहितका रुख चलाएर हुन लागेको राक्षस र बानरको यो घोर युद्ध बडो अद्भुत देखिन लाग्यो। यस प्रकारसँग निर्भय भएर बानरहरूले खुबसँग राक्षसहरूको संहार पारे, जसले गर्दा रगत पिउने अनेक राक्षसहरू मुखबाट रगतै रगत छाड्न लागे। कैयेक राक्षसहरूको पाखुरा उखेलिदिए, कसै कसैलाई रुखै रुखले मारेर थुप्रै लगाइदिए, अनेकलाई ढुङ्गाको प्रहारले धुलो पारिदिएर कोही कोहीलाई दाँतैले चिथोरेर मारिदिए, कसै कसैलाई ध्वजैले चूर्ण पारिदिए, कसैलाई तरबार चलाएर काटिदिए, कोही रथबाट खसेर पाङ्राले कुल्चिएर मरे। यस प्रकारसँग आफ्नो संहार भएको देख्दा राक्षसहरू बहुतै दुखित भए। बानरहरूले फ्याँकेका ठूला ठूला ढुङ्गाको चोटले पर्वत समानका अग्ला हात्ती, यिनमा चढेका सञ्चार घोडा र घोडचडी सबै मारिएर यिनको लासले युद्धभूमि टम्मै भएर भरियो। महापराक्रमी बानरहरूले बडो वेगसँग उफ्री उफ्री तीखा तीखा नङले सबै राक्षसहरूको मुख चिथोरिदिए। यस्तो अवस्थामा परेकोले राक्षसहरू बहुतै खिन्न भए। यिनीहरू कपालका रौँ खुला भइराखेका थिए र रगतको गन्धले मूर्छा पर्दै यिनीहरू धमाधम भुइँमा ढल्न लागे। कोही कोही महापराक्रमी राक्षसहरू रिस खप्न नसकेर वज्र समानको कडा मुक्की उजाएर बानरहरूमाथि जाई लाग्न थाले। तर यी पराक्रमी राक्षसहरूलाई उनीहरूभन्दा पनि बढ्ता पराक्रमी बानरहरूले मुक्का, लाती, दाँत र रुख प्रहार गर्दै ढलाउन लागे। आफ्नो फौजलाई भाग्न लागेको देखेपछि राक्षस सेनापति धूम्राक्ष रिसले चूर भई युद्ध गर्न लागिराखेका बानरहरूलाई मार्न लाग्यो। अनेक बानर भालाको चोटले मारिएर यिनका शरीरबाट रगतको धारा बग्न लाग्यो। कोही मुद्गरको प्रहारमा परेर घाइते भइकन भुइँमा ढले, कोही बानर घुइँत्रोले मारिए, कोही भिन्दीपालले छिया छिया भए, कोही पट्टिसको चोटले घाइते भएकोले विह्वल भएर प्राण त्याग गर्न लागे। कोही बानर भुइँमा ढलेर शरीरबाट रगतको धारा बगाउन लागे। कोही क्रुद्ध राक्षसहरूले लखेटेकोले टिक्न नसकेर युद्धभूमिबाट भाग्न लागे। कैयेक बानर छाती चिरिएकोले कोल्टे परेर भुइँमा सुते। कोही त्रिशूलले घाइते भएकोले यिनीहरूको पेटबाट आन्द्रा बाहिर निस्किन लागिरहेका थिए। बानर र राक्षसहरूको बीचमा भएको यो महायुद्ध बडो डरलाग्दो किसिमको भयो। दुवैतर्फबाट नाना किसिमका अस्त्र शस्त्रको प्रहार भयो र ढुङ्गा सहितका रुखै रुखको वृष्टि पनि भयो। यस युद्धले सङ्गीतको रूप धारण गरेको जस्तो देखिन्थ्यो। सितारको ठाउँमा धनुको टङ्कार भइराखेको थियो। घोडाले हिल्लिएको आवाज ताल दिन लागेको जस्तो र हात्तीहरूले गर्जेको शब्द गाना जस्तो सुनिन्थ्यो। हातमा धनु लिइराखेको धूम्राक्षले हाँसी हाँसीकन बाणको वृष्टि गराएर बानरहरूलाई युद्धभूमिबाट भगाइदियो। धूम्राक्षद्वारा बानरी सेना पीडित भइराखेको देख्दा हनुमानलाई बहुतै रिस उठेर यिनी बडे मानको एउटा ढुङ्गा उजाएर उतिर जाई लागे। पिता समानका पराक्रमी हनुमानले रिसले पहिलेभन्दा दोब्बर रातो आँखा तोल्याएर धूम्राक्षको रथमाथि त्यो ढुङ्गा फ्याँकिदिए। ढुङ्गा आफूतिर आउन लागेको देखेपछि धूम्राक्ष हातमा गदा लिइकन फुर्ती साथ रथबाट ओर्लेर तल भुइँमा खडा भयो। यो ढुङ्गा रथलाई भाँचकुच पारेर तल भुइँमा खस्यो। रथको ध्वजा, त्यहाँ राखेको धनु, पाङ्रा, धुरा यी सबै ध्वस्त भए। यसपछि वायुपुत्र हनुमानजी धूम्राक्षको रथलाई छाडेर हाँगै सुद्धाको रुखले परा राक्षसहरूको विध्वंस पार्न लागे। राक्षसहरूको कपाल फुटेर रगत बग्न थाल्यो। कैयक राक्षसहरू रुखको आघातले घाइते भएर भुइँमा ढल्न लागे। राक्षसी सेनालाई भगाइसकेपछि वायुपुत्र हनुमानजी पर्वतको टाकुरा बोकेर धूम्राक्षतिर जाई लागे। हनुमानलाई आफूतिर आउन लागेको देखेपछि पराक्रमी धूम्राक्ष पनि गदा उजाएर सिंहनाद गर्दै सहसा उनीतिर दगुर्यो। रिसले चुर भएर धूम्राक्षले काँडै काँडा भएको यो गदा क्रुद्ध हनुमानको टाउकोमा हिर्कायो। तर वायु समानका बलिया हनुमानले भयङ्कर वेग भएको त्यो गदा आफ्नो टाउको माथि बज्रेको केही वास्तै राखेनन् र पहाडको एउटा बडे विशाल टुक्रा फुर्ती साथ त्यस राक्षसको टाउको माथि बजारिदिए। यस ढुङ्गाको प्रहारले गर्दा धूम्राक्षको जम्मै शरीर चुर चुर भइगयो। फुटेको पर्वत झैँ धूम्राक्ष उत्निखेरै भुइँमा ढलिहाल्यो। धूम्राक्षको प्राण गएको देखेपछि मर्नबाट बाँचेका राक्षसहरू डरले थर्कायमान भई लङ्कातिर भाग्न लागे, कारण बानरहरू यिनलाई मार्न लागेका थिए। वायुपुत्र हनुमानजी यस प्रकारसँग शत्रुहरूको संहार पारेर तथा रगतको खोलो बगाएर बहुतै प्रसन्न भए। बानरहरूले यिनको खुबै तारिफ गरे। शत्रुहरूलाई मार्दाखेरिको परिश्रमले यिनलाई थकाइ पनि निकै लागिरहेको थियो।